कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयमा नेपालको पक्षमा भारतीय पत्रकार खुल्ने क्रम जारी। नेपालको पक्षमा खुले भारतका अर्का वरिष्ठ पत्रकार अभिसार शर्मा पनि नेपाल सिध्याउन मोदीले 2015बाटै ठूलो षड्यन्त्र गरेको प्रमाण सहित बताए। नेपालमा मचियो नयाँ तरङ्ग, मोदीको देखाए असली रूप। दैलेखमा पत्ता लागेको मिथेन ग्यासको उत्पादन र भण्डारणको खाका तयार पार्न समिति गठन, मङ्सिरभित्र प्रतिवेदन बुझाउन प्रधानमन्त्रीको निर्देशन। नेपालमा बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजना कार्यान्वयन गर्न चिनिया राष्ट्रपति सीले देखाए तदारुकता, बीआरआईले नेपालको मुहार फेरिने गरे बाचा। चीनले सैन्य परेड आयोजना गरेर देखाएको अत्याधुनिक हात हतियारले विश्वको ध्यान बेजिङतिर मोडियो। चीन अमेरिकालाई जितेर अगाडि गइसकेको एक तथ्य सार्वजनिक। भुटान पोखरा सिधा उडान हुँदै पोखरालाई अन्तर्राष्ट्रिय क्षेत्रसँग जोड्ने कामको सुरुवात भयो। र सामाजिक सञ्जाल सूचीकृतका लागि सरकारले दिएको म्याद सकियो, बन्द गर्ने कि नगर्ने भन्नेमा सरकारभित्रै देखियो दुविधा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। कालापानी, लिपुलेक र लिम्पियाधुराको विरोध गर्दै भारतका प्रख्यात पत्रकार अभिसार शर्मा पनि नेपालको पक्षमा उभिएका छन्। उनले नेपालको समर्थनमा बोल्दै भारतलाई नेपालसँगको सम्बन्ध नबिगार्न आग्रह गरेका छन्। 2015बाट भारतले नेपालमा आर्थिक ब्लक गरेको आरोप लगाउँदै नेपालको अर्थतन्त्रमा भारतले गम्भीर सङ्कट निम्त्याउन खोजिरहेको बताएका छन्। उनले नेपाल जस्तो सच्चा मित्र भारतले कतै पनि नपाउने बताएका छन्। त्यसैले पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई लिएर नेपालसँग दुश्मनी नसाध्न पनि आग्रह गरेका छन्।
हो सकता है कुछ चैनल्स आज शाम को न्यूज चैनल्स प्राइम टाइम में कहें कि नेपाल को लाल आंख दिखा दो, नेपाल की ऐसी तैसी कर दो। मुद्दा वो नहीं है। नेपाल एक हिंदू बाहुल देश है। सदियों से हमारा उनके साथ एक नाता रहा है, सालों से, चलिए सदियां ना सही, सालों से हमारा उनके साथ एक नाता रहा है। उनके साथ हमारे तनाव रहे, मगर हमने एक बैलेंस बनाकर रखा हुआ है। मगर क्या वजह है कि 2015 से लेकर अब तक भारत के संबंध उनके साथ लगातार गिरते रहे? क्योंकि 2015 में भारत ने नेपाल का आर्थिक ब्लॉकेड शुरू किया था, उस पर आर्थिक गतिरोध बनाया था, जिसकी जड़ें जो मधेशी समस्या चल रही थी उससे जुड़ी हुई थी। संबंध लगातार बिगड़ते गए, हमने उस पर ध्यान नहीं दिया।
दैलेखको जलजले भूसतहमा पत्ता लागेको मिथेन ग्यास उत्पादन, प्रशोधन र उपयोगको खाका तय गर्ने पूर्व तयारी थालिएको छ। त्यसका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गठन गरेको प्राविधिक समितिले ग्यास उत्खनन हुने स्थलको अध्ययन अवलोकन गरी उत्पादन, प्रशोधन र ढुवानीका लागि आर्थिक र प्राविधिक पक्ष जानकारी लिएको गोरखापत्र अनलाइनले लेखेको छ। नेपाल आयल निगमको इन्जिनियरिङ परियोजना विभागका निर्देशक विनित मणि उपाध्यायको नेतृत्वमा गठित समितिले परीक्षण, उत्पादन कसरी अघि बढाउने, प्रशोधन, मिथेन ग्यासको खपत लगायतका विषयमा स्थलगत अध्ययन गरी एक महिनाभित्र सरकारलाई प्रतिवेदन बुझाउने कार्यदेश दिएको थियो। समितिमा खानी तथा भूगर्भ विभागका जियोलोजिस्ट धर्मराज खड्का, पेट्रोलियम अन्वेषण परियोजनाका मनिष कर्ण, नेपाल आयल निगमका chemical engineering Dipta Paudel, mechanical engineering Bhakta Bhandari रहेका छन्। समितिका सदस्य तथा खानी वा भूगर्भ विभागका प्रवक्ता धर्मराज खड्काले मल कारखाना सञ्चालन र अन्य परियोजनाका लागि ग्यास कसरी उपयोग गर्न सकिन्छ भन्ने विषयमा स्थलगत अध्ययन गरी सरकारलाई आवश्यक सुझाव दिने बताएका छन्। उनले चीनको जियोलोजिकल सर्भेले गरेको अध्ययनको प्रारम्भिक प्रतिवेदन अनुसार 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भनिएको भए पनि त्यसको अन्तिम प्रतिवेदन आउनु अगावै त्यसका लागि आवश्यक पर्ने विविध पक्षको अध्ययन गर्ने उद्देश्यले स्थलगत निरीक्षण गरिएको बताएका छन्। उनले भनेका छन्, अन्तिम रिपोर्ट प्राप्त भएपछि विस्तृत डिजाइन, प्रशोधन प्लान्ट, ढुवानी र वितरणको मोडालिटी तय गरी सोही अनुसार पूर्वाधार बनाउने काम सुरु हुनेछ। पेट्रोलियम अन्वेषणमा सहयोग गरिरहेको चीनलाई उत्पादनमा पनि आर्थिक तथा प्राविधिक सहयोग गर्न आग्रह गरिएको खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाले जनाएको छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक दिनेश कुमार नापितले सरकारले पठाएको पत्रको जवाफ आइ नसकेको जानकारी दिएका छन्। दैलेखको जलजले क्षेत्रमा पेट्रोलियम अन्वेषण गरिरहेको चिनिया सरकारी कम्पनीले उक्त क्षेत्रमा 112 अर्ब घनमिटर मिथेन ग्यास रहेको प्रारम्भिक प्रतिवेदन दिएको थियो। उक्त रिपोर्टबाट उत्साहित नेपालले परीक्षण उत्पादनको लागि पूर्व तयारीमा जुटेको हो। रिपोर्ट प्राप्त गरे लगत्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, खानी तथा भूगर्भ विभाग र पेट्रोलियम अन्वेषण परियोजनाको टिमलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिरभित्र परीक्षण उत्पादनको पूर्व तयारी सक्न निर्देशन दिएका थिए। Belt and Road Initiative BRI परियोजना कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङले तदारुकता देखाएका छन्। तियानजिनमा उनीहरूबीच भएको भेटवार्ताका क्रममा बीआरआई परियोजना कार्यान्वयनको विषयले चर्चा पाएको हो। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईका अनुसार प्रधानमन्त्री ओली र राष्ट्रपति सीले बीआरआई परियोजना कार्यान्वयनका विषयमा छलफल गरेका थिए। दुवैले उक्त परियोजनालाई अगाडि बढाउने विषयमा जोड दिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा प्रधानमन्त्री ओलीले बीआरआई परियोजनालाई शीघ्र कार्यान्वयनमा लैजाने बताएका थिए। राष्ट्रपति सीले पनि दुई देशबीच भएका गुणस्तरीय सम्झौता र बीआरआई कार्यान्वयन मार्फत नेपालमा चीनको सहयोग निरन्तर रहने बताएको परराष्ट्र सचिव राईले बताएका छन्। बीआरआई परियोजना ऋणमा कार्यान्वयन गर्न नेपालका राजनीतिक दलबीच भने सहमति जुट्न सकेको छैन। चीनले अनुदान सहयोग मार्फत बीआरआई परियोजना अगाडि बढाउनु पर्ने काङ्ग्रेस लगायतका दलहरूले आग्रह गर्दै आएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणबारे जानकारी दिँदै परराष्ट्र सचिव राईले द्विपक्षीय सम्बन्ध, सहयोग र प्राथमिकताका विषयमा छलफल भएको र नेपाल चीन सम्बन्ध मैत्रीपूर्ण र गाढा रहेको प्रधानमन्त्री ओलीले उल्लेख गरेका थिए। प्रधानमन्त्री ओलीले नेपाललाई पनि एससीओ सम्मेलन सदस्य बनाउन राष्ट्रपति सीलाई अनुरोध गरेका थिए। त्यस्तै रासायनिक मल, पेट्रोलियम अन्वेषण, मानव संसाधन विकास, जलवायु परिवर्तनको प्रभावसँग जुझ्ने क्षमता अभिवृद्धि तथा जनस्तरको सम्बन्ध सुदृढीकरण जस्ता विषयमा सहयोगका लागि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीलाई आग्रह गरेका थिए। त्यस्तै नेपाली भूभाग लिपुलेकमा भारत र चीनबीच भएको सहमतिका विषयमा प्रधानमन्त्री ओलीले आपत्ति जनाएका थिए। उनले राष्ट्रपति सीलाई उक्त सहमति कार्यान्वयन नगर्न आग्रह गरेका परराष्ट्र सचिव राईको भनाइरहेको छ। त्यस्तै नेपालको विकासमा चीनले निरन्तर सहयोग गर्ने राष्ट्रपति सीले विश्वास व्यक्त गरेका थिए। उनले संयुक्त राष्ट्रसङ्घ र एससीओ सम्मेलन लगायतका मञ्चहरू चीनले नेपालसँग सहकार्य गर्ने प्रतिबद्धता पनि जनाएका थिए। एक चीन सिद्धान्तप्रति नेपालले देखाएको दृढ प्रतिबद्धताका लागि राष्ट्रपति सीले नेपाललाई धन्यवाद दिएका थिए। चीनले बुधबार आयोजना गरेको मिसाइल लडाकु विमान र नयाँ हात हतियार सहितको परेडले विश्वको ध्यान बेजिङतर्फ मोडेको छ। दोस्रो विश्वयुद्धका क्रममा चीनले जापानलाई पराजित गरेको 80औं वर्ष पुगेको अवसरमा भिक्ट्री डे परेड 2025 आयोजना गरिएको हो। चीनको शक्ति प्रदर्शनलाई विशेष गरी अमेरिका र पश्चिमा देशहरूले चासोका साथ निहालेका छन्। परेडमा चिनिया राष्ट्रपति सी जिनपिङसँगै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका नेता किम जोङ उन सहितका विश्वका 25 देशका नेताहरू मञ्चमा सँगै देखिए। करिब 2 दर्जन विदेशी नेता सामु चिनिया राष्ट्रपति सीले परेडको अगुवाई गरे। परेडमा कैयौँ नयाँ हात हतियार पहिलो पटक सार्वजनिक गरियो, जसमा ड्रोन, मिसाइल र अत्याधुनिक विमान रहेका थिए। जमिन, समुद्र र आकाशमा प्रयोग हुने मिसाइल, ड्रोन र सटिक निशाना लगाउने अत्याधुनिक हतियार प्रदर्शन गरेर चीनले सैन्य शक्तिमा अरूभन्दा कम छैन भन्ने सन्देश दिएको छ। दोस्रो पटक निर्वाचित भएर आएदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्यारिफ वृद्धि र अन्य देशविरुद्ध कडा रवैया अपनाइरहेका बेला चीनको सैन्य शक्ति प्रदर्शनलाई अर्थपूर्ण हिसाबले हेरिएको छ। विशेष गरी चीनको GL-1 nuclear missile र DF-5C इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलले सबैको ध्यान तानेको छ। DF-5को रेन्ज 13,000 किलोमिटर भन्दा बढी रहेको र यसले स्वतन्त्र रूपमा 10 भन्दा बढी निशाना लगाउन सक्ने मिसाइल बोक्न सक्ने बताइएको छ। साथै CJ-1000 hypersonic cruise missile र HQ-29 anti ballistic missile पनि सार्वजनिक गरिएको छ। HQ-29लाई अन्तरिक्षमा ब्यालिस्टिक मिसाइल र स्याटेलाइट्सलाई निशाना लगाउन बनाइएको हो। यो चीनको डिफेन्स सिस्टमको मुख्य हतियार पनि हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अब भुटानको लागि सिधा उडान हुने भएको छ। भुटान एयरलाइन्सले पारो पोखरा पारो चार्टर उडान गर्न लागेको हो। युनिभर्सल टुर्स एन्ड ट्राभल युटिटीले आगामी असोज 12 गतेदेखि 4वटा चार्टर उडान गर्ने जनाएको छ। असोज 12, 26, 20 र 24 गते उडान गर्ने गरी तालिका समेत तय भइसकेको युटिटीका सञ्चालक पराशर परसाईले जानकारी दिएका छन्। भुटान एयरलाइन्स 126 सिट क्षमताको हो। ट्राभल्सले चार्टर उडान सहित ट्राभल्स प्याकेज समेत बनाएको छ। यो प्याकेज 4 रात र 5 दिनको रहेको परसाईको भनाइरहेको छ। निरन्तर प्रयास भयो भने पोखराबाट अन्तर्राष्ट्रिय उडान सम्भव रहेको छ। यसका लागि सरकारले एयरलाइन्सलाई उत्प्रेरित गर्नुपर्छ, उनले भने। पोखराबाट पारो अन्तर्राष्ट्रिय उडान हुने भएसँगै यसबाट आगामी दिनमा नियमित उडानको ढोका खुल्ने विश्वास लिइएको छ। पोखरादेखि भुटान र भुटानदेखि पोखराको सिधा उडानले दुवै देशको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताउँछन्। पोखरालाई अन्तर्राष्ट्रिय बजारसम्म जोड्न यसले महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिएका छौँ। यसको निरन्तरताको लागि सबैले आफ्नो ठाउँबाट पहल गरौँ, उनले भने। प्रधानमन्त्री ओलीको आसन्न भारत भ्रमणपछि नियमित उडानको ढोका खुल्ने विश्वास समेत गरिएको उनले बताए। पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष पोम नारायण श्रेष्ठले पोखरा पारो अन्तर्राष्ट्रिय चार्टर्ड उडानको घोषणाले आफूहरूलाई उत्साहित बनाएको बताए। विश्वव्यापी नवप्रवर्तन केन्द्रहरूको सूचीमा चीनको दबदबा देखिन्छ। वर्ल्ड इन्टलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन WIPO का शीर्ष 100 नवप्रवर्तन क्लस्टरमध्ये 24 चीनमा रहेको बताइन्छ। यसबाट पनि विश्वमा नवप्रवर्तन र प्रविधि विकासको अग्रणी देशको रूपमा चीनले आफ्नो स्थान अझ सुदृढ बनाएको देखिन्छ। अमेरिका 22 नवप्रवर्तन क्लस्टर सहित दोस्रो स्थानमा रहेको छ। यद्यपि अमेरिकामा प्रविधि र अनुसन्धानका क्षेत्रमा ठूलो योगदान भए पनि चीनले गत वर्षदेखि तीव्र रूपमा नवप्रवर्तन केन्द्रहरूको सङ्ख्या बढाउँदै आएको छ। उक्त सूचीमा जर्मनी 7, भारत 4 र बेलायत 4 क्लस्टर सहित शीर्ष 5मा देखिन्छन्। विशेषज्ञहरूका अनुसार चीनमा नवप्रवर्तन केन्द्रहरूको वृद्धि र तीव्र विस्तारले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा यसको स्थिति थप सशक्त बनाउँदै जानेछ। चीनका नवप्रवर्तन केन्द्रहरूमा मुख्यतया इलेक्ट्रोनिक्स, कृत्रिम बुद्धिमत्ता AI, स्वचालित र हरित प्रविधि जस्ता क्षेत्र केन्द्रित रहेका छन्। अमेरिका र जर्मनीका केन्द्रहरू प्राय सफ्टवेयर विकास, जैविक प्रविधि र उच्च प्रविधि निर्माणमा केन्द्रित रहेका छन्। भारत र बेलायतमा भने डिजिटल नवप्रवर्तन, शिक्षा प्रविधि र स्टार्टअप उद्योगमा केन्द्रित क्लस्टरहरू अगाडि रहेको बताइन्छ। यो तथ्यले विश्वव्यापी रूपमा नवप्रवर्तनमा प्रतिस्पर्धा तीव्र हुँदै गएको स्वतः पुष्टि हुन्छ। नवप्रवर्तन केन्द्रहरूको सङ्ख्या, गुणस्तर दुवैले मुलुकको आर्थिक विकास, रोजगारी सिर्जना र प्राविधिक आत्मनिर्भरता सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने निश्चित रहेको छ। नेपालमा सामाजिक सञ्जाल सूचीकृतका लागि सरकारले दिएको समयसीमा सकिएको छ। तर सरकारले दिएको समयसीमामा फेसबुक लगायत कुनै पनि सामाजिक सञ्जाल सूचीकृत हुन आएका छैनन्। सरकारले पछिल्लो पटक गएको भदौ 12 गते सूचना प्रकाशन गर्दै फेसबुक, इन्स्टाग्राम, एक्स, गुगल लगायतका सामाजिक सञ्जाललाई एक हप्ताभित्र सूचीकरण हुन सरकारले निर्देशन दिएको थियो। तोकिएको समयमा सूचीकरण हुन नआए क्रमशः बन्द गर्दै जाने सरकारले चेतावनी दिएको थियो। सरकारले दिएको म्याद गैराती सकिएको छ। तर फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएको छैन। फेसबुक लगायत सामाजिक सञ्जाल बन्द भएमा अन्तर्राष्ट्रिय रूपमा नकारात्मक सन्देश जाने भएकाले चेतावनी दिने तर तत्काल बन्द नगर्ने सरकारको मनस्थिति रहेको बुझिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भने हिजो पनि तोकिएको समयमा सूचीकृत नभए सामाजिक सञ्जाल बन्द गर्ने चेतावनी दिएका छन्।
दिन कति जारी भएको छ, कहिले चाहिँ त्यो सूचना कहिले जारी भएको छ, त्यसको त्यो दिनदेखिको 7 दिनभित्र हुन्छ। 7 दिनभित्र नआउनेहरू क्याबिनेटले जे निर्णय गर्छ त्यही अनुसार हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 5 दिने औपचारिक भ्रमण सम्पन्न गरी बुधबार राति स्वदेश फर्किएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उनी साङ्घाई सहयोग सङ्गठन एससीओको 25औं शिखर सम्मेलनमा सहभागी हुन भदौ 14 गते चीन प्रस्थान गरेका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँगको भेटमा लिपुलेक पासको मुद्दा जोरदार रूपमा उठाएका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईका अनुसार प्रधानमन्त्रीले नेपाललाई जानकारी नदिई भारत र चीनबीच लिपुलेकमा व्यापार नाका सञ्चालन गर्ने सम्झौताप्रति नेपालको कडा आपत्ति रहेको स्पष्ट पारे। उनले लिपुलेक नेपालको भूभाग भएको र चीनले यो कुरा बुझ्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि भेटवार्ता गरे। भेटमा उनले पुटिनलाई नेपाल भ्रमणको निम्तो दिए भने पुटिनले पनि ओलीलाई रुस भ्रमणको निमन्त्रणा दिए।
तियानजिनमा आयोजित एससीओ शिखर सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपाललाई संगठनको पूर्णकालीन सदस्य दिन आग्रह गरे। उनले Belt and Road Initiative BRI लगायतका परियोजनाहरू शीघ्र कार्यान्वयन हुने विश्वास व्यक्त गर्दै नेपालको विकासमा चीनको सहयोगप्रति धन्यवाद दिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।